नमस्कार। आज चाहिँ हामीहरू यो धूम्रपानको विषयमा कुरा गरिरहेछौँ र धूम्रपानलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सरकारले पनि चाहिँ धेरै नै प्राथमिकता दिएको छ, किनभने कुनै पनि सार्वजनिक ठाउँमा चाहिँ हामीहरूले चाहिँ धूम्रपान गर्न हुँदैन, त्यो चाहिँ न्यायको हिसाबले पनि कानुनको हिसाबले पनि चाहिँ त्यसलाई चाहिँ प्रतिबन्धित नै गरेको छ होइन, सार्वजनिक ठाउँमा चाहिँ धूम्रपान नगर्ने। अब यो धूम्रपानको कुरा गर्दाखेरि चाहिँ यहाँ विभिन्न किसिमको धूम्रपान हुन्छ। जस्तो एउटा हामीहरूले भन्छौँ फर्स्ट ह्यान्ड स्मोकिङ, अर्को भन्छ सेकेन्ड ह्यान्ड स्मोकिङ र अर्को त्योभन्दा अगाडि गएर थर्ड ह्यान्ड स्मोकिङको पनि चाहिँ हामीले कुरा गर्छौँ। जस्तो फर्स्ट ह्यान्ड स्मोकिङ भन्नाले चाहिँ जस्तो म धूम्रपान गर्छु भने मैले चुरोट खाइरहेको छु र त्यसले चाहिँ मलाई असर गरिरहेछ। जस्तो यसले चाहिँ विभिन्न किसिमको रोगहरू, नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको चाहिँ जोखिमलाई चाहिँ बढाउँछ। जस्तै हाइपरटेन्सन भयो, डायबिटिज भयो, या मुटुको रोगहरू भयो, या चाहिँ क्यान्सरको जोखिमहरू, यो विभिन्न किसिमको जोखिमहरूलाई बढाउँछ। यो त फर्स्ट ह्यान्ड जसले स्मोक गरिरहेछ त्यसलाई देखिने हो। सेकेन्ड ह्यान्ड स्मोकिङ भन्ने चाहिँ अब उसँग चाहिँ विभिन्न कोही उसको साथीहरू होला या उसको श्रीमती होला, उसको छोराछोरी होला, ऊ जोसँग उसँग नजिकै हुन्छन् जतिखेर पनि, उनीहरूले चाहिँ धूम्रपान नगरे पनि धूम्रपानको चाहिँ धुवाँहरू चाहिँ उनीहरूले लिइरहेका हुन्छन् र फर्स्ट ह्यान्ड स्मोकिङ गर्दा उसलाई जति नै हानि हुन्छ त्यति नै चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङ गर्ने मान्छेलाई पनि हुन्छ। तर आज हामीले कुरा गर्न खोजेको भनेको चाहिँ थर्ड ह्यान्ड स्मोकिङको। थर्ड ह्यान्ड स्मोकिङ भन्नाले चाहिँ कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने चाहिँ घरमा चाहिँ हामीले कोठामा बसेर खाइरहेका हुन्छौँ होइन, चुरोट कसैले खाइरहेको छ र त्यो चुरोटको धुवाँ उडेर त्यसका कणहरू चाहिँ अब सोफामा अनि त्यसपछि टेबलमा, अरू अरू विभिन्न चिजहरू, विभिन्न सामानहरू, रुममा भएको सामानहरूमा चाहिँ त्यो पर्न सक्छ। र जो घरमा चाहिँ सानसानो बच्चाहरू छन्, नानीहरू छन्, त्यसलाई चाहिँ हामीहरू चाहिँ क्रल गर्ने टडलर्सहरू हुन्छ, तिनीहरूले चाहिँ के गर्छ भने हामीले सानो नानीहरूमा के देख्छौँ भने बच्चाहरूले चाहिँ जे भेट्यो त्यही टोक्ने र त्यो धुवाको कणहरू त्यसमा बसेको हुनाले त्यो टोक्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यसबाट हुने हानि चाहिँ हुनसक्छ। त्यो भएर चाहिँ अब बच्चा घरमा चाहिँ सासाना नानीहरू छन् भने सकेसम्म हामीहरूले घरभित्र जस्तो सामानहरू टोक्ने, एक्सप्लोर गर्ने बच्चाहरू छन् भने हामीले सकेसम्म चाहिँ घरमा पनि चाहिँ चुरोट खानु हुँदैन। यसलाई चाहिँ थर्ड ह्यान्ड स्मोकिङ हुन्छ र चाहिँ हामीहरूले आफ्नो नानीहरूलाई चाहिँ धेरै माया गर्छौँ। त्यो भएर चाहिँ आफ्नो नानीहरूलाई चाहिँ यस्तो विभिन्न सुर्तीजन्य चिजहरूको दुष्प्रभावबाट बचाउनु छ भने चाहिँ थर्ड ह्यान्ड स्मोकिङबाट बचाउनलाई चाहिँ घरमा पनि बसेर चाहिँ चुरोटको चाहिँ सेवन नगरेकै राम्रो।